रचना।
शिव परियार मञ्चमा आएर बसिरहँदाखेरि अब गजल गाएन भने अप्ठ्यारो होला। म एउटा दिदीको गजल गाउँछु र म चाहिँ हार्मोनियम छोडे पनि मैले गजल छोडेको छैन। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि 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 आयो। हाम्रो आदरणीय सङ्गीतकार, सङ्गीत संयोजक आदरणीय दाई किरण कडेल दाई पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि म अभिवादन गर्छु। मैले सम्बोधन गर्ने क्रममा नाम छुटाएँ, माफी चाहन्छु। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। हो निसा निसा भनी बसा निसा नि रे सा रे निसा नि रे सा रे निसा रे हे ना। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा। जिन्दगीलाई बोक्ने गाडी हो, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। Thank you. अब एउटा गजल छ, यो गजल मैले 8 वर्ष अगाडि कम्पोज गरेको हो, तर समय कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो चिजलाई पनि हामीले समय सापेक्षिक निकाल्न सकेनौँ भने त्यो चिज चाहिँ हराएर जाने, त्यो चिज चाहिँ सकिएर जाने, बिग्रेर जाने, अथवा त्यो चिजलाई चाहिँ अरू विकृतिहरूले बगाइदिने खालको सम्भावना पनि हुन्छ। अहिलेको नेपाली सङ्गीत चाहिँ त्यो नदीमा अलिकति विकृतिहरू ज्यादा बगेको महसुस हुन्छ मलाई। किनभने म सेमी क्लासिकल एउटा शास्त्रीय सङ्गीत पढेर सेमी क्लासिकल जनरबाट नेपाली गायनमा प्रवेश गरेको मान्छे पनि आज अब टेक्नो गीतको गीत गाउनुपर्ने बाध्यता छु म एकदमै। अब म समय अब यताबाट पानी परेको छ, यताबाट म घुम ओढ्यो भनेदेखि फेरि म पुरै भिज्ने सम्भावना पनि हुन्छ। त्यो भएर गीतहरू गजलहरू कहिलेकाहीँ गीत लामो समयको दूरीको लागि हुँदैन, एउटै गीतमा हामीले कालजयी अथवा अमरपन पनि खोज्नु हुँदैन। तपाईँ घरको 5औँ तल्लामा हुनुहुन्छ, तपाईँ 12 घन्टाको यात्राको तयको लागि तपाईँको तल गाडी बसिरहेछ। अब तपाईँको लागि कहिलेकाहीँ गीत चाहिँ सिँढी पनि बनेर आइदिन्छ 2 मिनटको लागि।
कहिलेकाहीँ गीत लिफ्ट बनेर आइदिन्छ। 5 तलाबाट एकैचोटि गाडीमा हाम फालेर त कसैले 12 घन्टाको यात्रा तय गर्दैन, बिस्तारै झर्नु पर्यो। त्यो 5 तलाबाट गाडीसम्म झर्ने यात्रा पनि गीतमा त्यो प्रयोग हुन्छ। त्यो भएर गीतलाई चाहिँ म कहिलेकाहीँ ब्रिजको रूपमा पनि लिन्छु, कहिलेकाहीँ घोरेटोको रूपमा पनि लिन्छु, कहिलेकाहीँ घोरेको बाटोको रूपमा पनि लिन्छु, कहिले अन्धकार अन्कटारको रूपमा पनि लिन्छु र कहिलेकाहीँ चाहिँ एउटा लामो समयसम्म यात्रा गरिरहने एउटा ठुलो हाइवेको रूपमा पनि लिन्छु। एउटा गजल मैले कम्पोज गरेको छु, आदरणीय दाई रामगोपाल आँसुदोष दाईको गजल हो। दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, प्रिय सिका घातहरू भरिएको मुटु मेरो फाट्दै गयो कसै गरी टाल्न पनि सकिएन। यो गजल रेकर्ड गर्ने हिम्मत आएको छैन मलाई अझैसम्म पनि। आशा गरौँ म एउटा नेपाली सङ्गीतमा राम्रो अवस्थाको खोजीमा छु र गर्ने पनि छु।
दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन। दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन। तिम्रो याद चिता जस्तै, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, बाल्न पनि सकिएन, बाल्न पनि सकिएन, बाल्न पनि सकिएन। दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन। तिम्रो याद चिता जस्तै, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, बाल्न पनि सकिएन। प्रियसीका घातहरू भरिएको मुटु मेरो, प्रियसीका घातहरू भरिएको मुटु मेरो, फाट्दै गयो कसै गरी, फाट्दै गयो कसै गरी टाल्न पनि सकिएन, टाल्न पनि सकिएन, टाल्न पनि सकिएन, टाल्न पनि सकिएन।
हस्, धन्यवाद। नेपाली सङ्गीतमा राम्रो गजलहरू ल्याउने प्रयास जारी नै छ। म कहिले पनि यो फ्रेमलाई, यो फिल्डलाई छोड्न पनि सक्दिनँ। अब जिन्दगी हो, हाम्रो सङ्गीतमा आरोह भए जस्तै जिन्दगीले फेरि कुनै समय अवरोहको यात्रा पनि गर्ला। म यही कुरामा चिन्तित हुन्छु कि अवरोहको यात्रा पनि अत्यन्त सुखद रहोस्। त्यो कुरालाई एकदमै हृदयमा राखेर सङ्घर्ष गरिराखेको छु। आज तपाईँहरू जस्तो अत्यन्त दिग्गज व्यक्तित्व, वरिष्ठ व्यक्तित्वहरूको माझमा यसरी सम्मानित हुन पाउँदा पुनश्च आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु र यही प्रण गर्दछु, म नेपाली सङ्गीतमा मलाई कुनै नराम्रो अवस्था नआएसम्म लागिरहनेछु। आफू पनि सङ्गीतबाट बाँचिरहनेछु र सङ्गीतको लागि पनि केही गरिरहनेछु। धन्यवाद।
जल्दैछु।
तिम्रो यादमा सँगै सँगै मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। Thank you.
मैले इस्टर्न क्लासिकल म्युजिक पढ्न थालेको 20 वर्ष भएछ काठमाडौँ छिरेर।
वाउ।
अब यो 20 वर्षमा लगभग 10वटा एल्बमहरू गरेँ, ज्यादातर गजलहरू नै तपाईँहरूले सुन्न पाउनुहुन्छ। मेरो क्या दामी भयो सुने पनि गजल नै हो, अलिकति नजर सुने पनि गजल नै हो, कहाँ थियो रङ्गमञ्च सुने पनि गजल नै हो, अनि पिलाए साथीले सुन्नुभयो पनि गजल नै हो। गजललाई परिष्कृत गरेर नेपाली परिवेश सुहाउँदो हिसाबले गजल चाहिँ पस्कने क्रममा मैले यो 20 वर्षमा धेरै कुराहरू अनुभव गरेँ। आफ्नो गोजीको पैसा 4-5 लाख रुपियाँ डुबाएको पनि छु गजल गायक बन्न खोज्दाखेरि। अब त्यो डुबेको पैसाले नेपाली गजललाई कति उर्वर बनायो बनाएन त्यो भविष्यमा फेरि त्यो कुराको पनि समीक्षा होला। मेरो विचारमा मलाई के लाग्छ भने नेपालमा सुत्ने बेलामा सुन्ने गजल हो अनि उठ्ने बेलामा सुन्ने गीत हो भन्ने एउटा भ्रामक कन्सेप्ट विद्वानदेखि सडकसम्मको मान्छेहरूमा भइरहँदाखेरि गजल भनेको साहित्यको एउटा काव्य हो।
अँ, अँ, सही कुरा।
जसरी हामी अल्जेब्राको हिसाब पढ्दाखेरि ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B square भनेर एउटा सूत्रमा हिसाब बनाउँछौँ, त्यसै गरेर हामीले हाम्रो भावनालाई त्यो गजलको काव्यको सूत्रमा यदि सम्बद्ध गरेर लेख्न सक्यौँ भने मात्रै त्यो गजल चाहिँ गजल हो। त्यो गजल वाचन गरे पनि गजल हुन्छ, त्यो छापे पनि गजल हुन्छ, त्यो भित्तामा टाँसे पनि गजल हुन्छ, त्यो कुल्चेर हिँडे पनि गजल हुन्छ। खालि साङ्गीतिक क्षमता कस्तो छ त कलाकारमा? कसैमा लोक शैलीको सङ्गीत गर्ने क्षमता होला, कसैमा पप शैलीको सङ्गीत गर्ने क्षमता होला, कसैको रक शैलीको क्षमता होला। त्यो आफ्नो क्षमता जस्तो जस्तो खालको क्षमता भएको सङ्गीत सर्जकले त्यो गजललाई पाउनुहुन्छ, उहाँले त्यही किसिमको शैलीले कम्पोज गर्नुहुन्छ। हामीले सुनिराखेको गजल चाहिँ के भयो भने तपाईँको मुगल शासकहरूको पालामा दरबारभित्र तबला र ढोलक घिन्ताङ घिन्ताङ पारेर अब त्यही त हार्मोनियम पिटेर रागमा चाहिँ मिश्रित रहेर गजल गाउने परम्परा मात्रै हामीले सुनिरह्यौँ। र त्यस्तै खालको लेग्रो तानेर सरगम हालेर स्वर हालेर गरेर सुत्ने बेलामा गाएको मात्रै गजल भन्यौँ। र त्यो सोच अनुरूप अगाडि बढिरहँदाखेरि होटो से छुलो तुम भन्ने गीतलाई पनि हामीले गजल भनिरह्यौँ। नेपाली मिडियामा पनि धेरै गीतहरूलाई गजल भनेर बजाइयो। तर मैले नेपालको परिवेशमा गजललाई अलिकति नजर शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ, गजललाई कहाँ थियो रङ्गमञ्च शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ, गजलको लिरिक्सलाई क्या दामी शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ र गजलको शैलीलाई चाहिँ पिलाए साथीलेको शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल मात्रै मुखले बोलेर भन्दा पनि कामले प्रस्तुत गरेर कोसिस गरेको छु। र आजको यो विषयमा गजलसँग सम्बद्ध कार्यक्रम शीतल दिदीको गजल मैले गाएँ। म सम्पूर्ण घोस्ट राइटिङ परिवार, शीतल दिदी, गीत गजल र शीतल यो सम्पूर्ण कार्यक्रममा रहनुहुने इन्टायर टिमलाई मलाई यो अभिनन्दन, यो जिम्मेवारी प्रदान गर्नुभएकोमा एकदमै हृदयदेखि नै हार्दिक आभार, कृतज्ञ छु। यो असल सम्मान पाउँदा पनि मलाई त्यो एकदमै ठुलो भारीले थिचेको जस्तो लाग्छ, अलि अलि हलुको भएर उड्न मन लाग्छ, फेरि सम्मान पाएपछि गाह्रो भइहाल्छ। अनि धेरै च्यालेन्जिङ छ अहिलेको नेपाली म्युजिक, एकदम विकृत भएको अवस्था छ। मलाई आदरणीय टङ्क सरले भन्नुभयो नेपाल स्टारको जजको लागि पनि कुरा गरेको थियौँ भनेर, हो मलाई कुरा आएको थियो। तर नेपाली सङ्गीत अझै पनि, नेपाली सङ्गीत क्षेत्र चाहिँ अझै पनि जात, भाषा, धर्म, भूगोलको कुराले अन्तिममा विभक्त भइदिन्छ। यो फलानु जातको रे यसलाई भोट हाल्नुपर्छ, यो फलानु ठाउँको रे यसलाई भोट हाल्नुपर्छ। म नेपाली सङ्गीतमा सङ्गीतलाई केन्द्रीकृत गरेर 20 वर्ष बिताएको मान्छे, अब त्यस्तो खालको कुरालाई मैले एक्सेप्ट गर्न सक्दिनँ। मैले नितान्त एउटा कलाकारलाई मात्रै छानौला, भोलि त्यो कलाकारले भोट नपाउला, मेरो पनि मन दुख्ला। अनि त्यो खालको अभ्यासमा, त्यो खालको अभ्यासको साक्षी चाहिँ म नबनाऊ। भोलि नेपाली सङ्गीत एउटा विशुद्ध रूपमा साँच्चीकै कलाकारलाई चाहिँ अगाडि बढाउने खालको अभ्यास नेपाली सङ्गीतमा यदि सुरुवात भयो भने त्यो बेलामा अवश्य पनि म हुनेछु। र पनि नेपाल स्टारलाई सर एकदमै मेरो हृदयदेखि नै शुभेच्छा छ, शुभकामना छ। मैले फेसबुकमा पनि सम्प्रेषण गरेको छु नेपाल स्टारलाई शुभकामना दिएर। र आजको यो सम्मानप्रति एकदमै म हृदयदेखि नै आभारी छु, कृतज्ञ छु। म तपाईँहरूले विश्वास गर्नुभएको, तपाईँहरूले मलाई दिनुभएको जिम्मेवारीलाई भविष्यमा पनि अत्यन्त सुदृढ गरेर नेपाली सङ्गीतको सेवामा लाग्ने प्रण गर्दछु। र नेपाली सङ्गीतले पनि मलाई एकदमै धेरै कुराहरू दिएको छ। राजनीतिले जतिसुकै टुक्रा टुक्रा पारे पनि साहित्य, सङ्गीत र कलाको माध्यमले नेपाली मनहरूलाई जोड्ने क्रममा सम्पूर्ण कलाकारहरूको साथमा म पनि एउटा कलाकारको हैसियतले लागि परेको छु र अहोरात्र लागिरहनेछु।